कमसेकम चोरेको पैसाले, कमसेकम चोरेको पैसाले आफ्ना छोराछोरीलाई पाल्छौ। थु, सालेहरू, कमसेकम चोरेको पैसाले आफ्ना छोराछोरी नपाल, आफ्ना छोराछोरी चोरेका पैसाले नपाल, अरूका पैसाले आफूले कमाएर आफ्ना छोराछोरीलाई पाल। हामीले आफ्नो कमाएर कमाएर आफ्ना छोराछोरी पाल्ने पनि तिमीले हामीलाई बाटो नदिने सालेहरू, कमाएर त आफ्ना छोराछोरी पाल्ने।
सब थाहा छ, बुझ्यो भने मेरो माइलालाई थाहा छ, मेरो कमाइ कति हुन्छ, मेरो बुढीले कति कमाउँछ, मेरो छोरीले कति कमाउँछ, यो माइलालाई सब थाहा छ। मेरो अगर मेरो जत्रो मेरो नोकरी बग्छ भनेपछि मैले के गर्छु भनेपछि मेरो
प्लिज, म मुम्बई महाराष्ट्रदेखि लक्ष्मण थापा बोल्दैछु। मेरो घर कैलाली घोडाघोडी नगरपालिका लठुवा 8 मा बस्ने म लक्ष्मण थापा, ठक्कर बहादुर थापा। आजको दिनमा रमेश बहादुर थापाले यहाँबाट 3 करोड रुपियाँ, 1 किलो सुन, 2 किलो चाँदी चोरेर भागेको हुनाले हामी भाइहरूलाई केही पनि खबर नगरिकन यहाँबाट गएको कारणले आफ्ना भाइ बन्धुलाई उसले आफ्ना सन्तानलाई सारालाई पहिला नेपाल भगायो। आफ्नो भाइ, आफ्नी बहिनी, आफ्नी भान्जी सबलाई उसले नेपाल भगायो। अनि ऊ अहिले कहाँ छ हामीलाई थाहा छैन। र अहिले हामी यहाँ मुम्बईमा यति साह्रो हामीले समस्या खेपिरहेका छौँ। अहिले बिहानबाट यसलाई 10 बजे लगेको मान्छेलाई अहिले भर्खर यसलाई मैले कुन शर्तमा छोडाएर ल्याएको छु, कुनै पनि हालतमा हामी त्यसलाई छोपाउँछौँ भनेर मैले अहिले यसलाई गरेर यसलाई मैले छोडाएर यो त्यहाँबाट फुत्काएर ल्याएको छु। यो यति नातिनी, यो यति सानी छ। अब यिनी सबै बालबच्चाहरू लिएर हामी कहाँ जाने, के गर्ने, कसो गर्ने, हामी धेरै समस्या छ। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यो रमेश थापा चोर, घोडाघोडी नगरपालिका कैलालीमा बस्ने रमेश थापा चोर, लालबहादुर थापाको छोरो रमेश बहादुर थापा, यो चाहिँ कहाँ छ, यसलाई छिटोभन्दा छिटो यसलाई समात्ने प्रयास गर्नुहोस् प्लिज। म हात जोड्छु, यसलाई छिटोभन्दा छिटो यो चाहिँ यसलाई समात्ने प्रयास गरौँ। र यसले गर्दाखेरि हाम्रो यहाँ बोरेलीमा एकदमै बदनाम त बदनाम छोडिदिउँ, हामीले यस्तो समस्या खेप्नु परेको छ। अहिले यिनी यहाँ केटाकेटीहरू, यिनी यहाँ केटाकेटीहरू पुरा डरले रोइरहेछन्, कराइरहेछन्। यिनी केटाकेटीले उ गर्न पाएन। यो यति सानो बच्चीलाई लिएर हामीले कहाँ जाने, नोकरी गर्ने कि हामी नोकरी गर्न जाने? बिहान 4 बजे उठेर गाडी धुने मान्छे, हामी आफ्नो गरी खान भनेर आएको। त्यो रणा छोराले, चोरले न आफू कमाइ खाने त्यसको ढङ्ग छ, न सालले हामीलाई कमाइ खान दिन्छ। अब हामीले कमाइ खान लागेको पनि त्यसलाई रिस रहेछ, त्यसले चोरेर गयो। अब हामीलाई साह्रै समस्या पार्यो। हाम्रो यत्रो 8-9 जनाको परिवार, हामी 5 भाइ यहाँ छौँ। 5 भाइलाई यो अब न गरी खानु न मरी खानु भयो। अब हामी कहाँ जाने, के गर्ने, कसो गर्ने? हामी यत्रो ऋण लिएर बसेका, यत्र बालबच्चा लिएर कसरी आउने, कहाँ जाने? छिटोभन्दा छिटो यसलाई चाहिँ खोज्ने प्रयास गरिदिनुहोस् प्लिज। हामीलाई चाहिँ म त्यहाँ स्क्रिनमा आफ्नो कन्ट्याक्ट नम्बर राखिदिन्छु।
खोज्ने प्रयास के?
अब यसलाई चाहिँ छिटोभन्दा छिटो उ गर्ने गरिदिनु पर्यो। र प्लिज रमेश थापालाई यो सन्देश, एउटा सन्देश औँलो उठाएर भन्छु म, जुन दिन यहाँबाट यदि हामी हिँड्नु परेको भनेपछि तेरो खैर छैन। जसरी हाम्रा बालबच्चा रोडमा आएका छन् त्यसरी तँलाई मैले रोडमा ल्याउन सकेन भनेपछि म पनि एक बाउको छोरो होइन, मेरी आमाले मलाई जन्माएको होइन, तेरो छोरो हुँदा म तँलाई तेरा शरीरका पुरा पाट पूर्जा काटेर एक एक गरेर अलग राख्न रोडमा, त्यो लठुवाको रोडमा तँलाई मैले राखेन भनेपछि तेरो छोरो बहिनी, तेरो जोको छोरो बहिनी। अगाडि के भन्छु यसले भन्छु। ल तँ बोल।
त्यसको मैले के थाहा छैन।
तँ बोल।
त्यो त मेरो भाइ दाइ भनेर मैले यत्रो गरेको। त्यसले जग्गा बिक्दाखेरि मैले त्यसलाई 30,000 दिन्थेँ, मैले 60,000 दिन्थेँ, त्यसले 80,000 दिन्थ्यो, मैले 90,000 दिन्थेँ त्यसलाई मैले। त्यो मैले मेरै घरमा आयो, मेरै घरमा खायो, मेरै घरमा बास गर्यो, बास बस्यो। मैले त सोचेको दाइ छ, अब फ्यामिली सबै घर छोड्यो, एक्लै छ भनेर त सोचेको, कपडा मेरो बुढीले धोइदिली, टिफिन मेरो बुढीले बनाइदिली भनेर मैले त्यस्तो गरेको त्यसलाई। त्यसले मलाई त्यो धोका दियो कसरी? आज दिनदिनै, आज 3 दिन भयो पुलिस चौकी धाम लागेको। पुलिस चौकी धाम लागेको। शनिबार दिन मलाई अन्तखेरि सिआइबीले हो, 2 दिन म यहाँ पुलिस चौकीमा गएँ। आज मलाई 10 अहिले भर्खर आज मैले कपडा पनि खोलाएन भनेपछि त्यो के चाहेको थियो त्यो मान्छेले? गर्न के खोजेको त्यसले? त्यसलाई मैले भन्दैछु, अगर मैले भने त मेरो नोकर त गइगयो। मैले 2-4 दिनपछि म यहाँबाट हिँड्न छु। हिँडेँ भने मैले यहाँबाट हिँडेँ नि, अनि पछि मैले के गर्नु पर्ने त्यहाँ घर आउने कुरा मलाई थाहा छ। मेरा भाइहरूलाई मैले भनिसकेको छु, दाइहरूलाई पनि मैले भनिसकेको।
छु। अगर दाइले त्यसमा केही एक्सन लिएनन् अनि पछि म यहाँबाट हिँड्ने हुँ। मैले के गर्ने परेपछि मलाई त्यहाँ थाहा छ। मैले अगर मेरो यत्रो सपना, मैले बोकेको सपना, मैले मेरो सपनामा तिनीहरूले पानी फेरेका छन्। त्यो पानी फेरेको पानी मैले के गर्नु पर्ने मलाई थाहा छ।
कमसेकम आफू गरी खाऊ, नोकरी गर्ने तिम्रो अहिले कमसेकम चोरेको पैसाले, कमसेकम चोरेको पैसाले आफ्ना छोराछोरीलाई पाल्छौ।
तिम्रो औकात छैन गरेर खाने। मेरो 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 सुन, एक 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 मेरा কথা रोक
थु सालेहरू, कमसेकम चोरेको पैसाले आफ्ना छोराछोरी नपाल, आफ्ना छोराछोरी चोरेका पैसाले नपाल, अरूका पैसाले आफूले कमाएर आफ्ना छोराछोरीलाई पाल।
एक मिनट रोक
हामीले आफ्नो कमाएर कमाएर आफ्ना छोराछोरी पाल्ने पनि तिमीले हामीलाई बाटो नदिने सालेहरू, कमाएर त आफ्ना छोराछोरी पाल्न पर्छ।
ए रोक मेरो मलाई सब थाहा छ, बुझ्यो भने मेरो माइकलाई पनि थाहा छ मेरो कमाइ कति हुन्छ, मेरो बुढीले कति कमाउँछ, मेरो छोरीले कति कमाउँछ, त्यो माइलाई सब थाहा छ। मेरो अगर मेरो त्यत्रो मेरो पछि मेरो नोकरी बग्छ भनेपछि मैले के गर्छु भनेपछि मेरो आत्मालाई थाहा छ। त्यति हो मैले भन्नुपर्ने। जय सर, छिटोभन्दा छिटो यो कुरा त्यो भिडियोलाई छिटो गरिदिनु होला। म फेरि दुई चार दिन
कमसेकम साले चोरहरू कमसेकम कमाएर खाऊ, आफ्ना छोराछोरीले कमाएर त पढाऊ, अरूका पैसाले चोरेका पैसाले कति पुग्छ रे साले। तेरो कमाउने औकात रहेछ साले, हामीभन्दा जेठो मान्छे जस्तो माया टोक्ने साले चोर रानीका छोरा, तेरो पुरा खान्न त्यो सबै त्यस्तै रहेछ रानीका छोरा। त माया टोक्ने कमसेकम आफ्ना चोरेका पैसाले आफ्ना छोराछोरीलाई पाल्छ, छोराछोरीलाई भात खुवाउँछस्। तेरी माया टोक्ने रानीका छोरा, आफ्ना भाइहरूलाई सबलाई अगाडितिर साइड लगाइस्, कमसेकम हामीलाई मर्दा भनेर छोडेर गइस् तैँले माया टोक्ने। यो त्यत्रो गर्नु त रानीका छोरा।
जाँदै जाँदै।
भन त।